नमस्ते सबैजनालाई। आजको यात्रामा चाहिँ म तपाईहरुसँग जाँदैछु मन्थलीबाट चरिकाेट हुँदै खाडीचौर सुकुटेसम्म। म चाहिँ यति बेला यो खिम्ती खोलामा छु। आजको यात्रामा म तपाईहरुसँग जाँदैछु मन्थलीबाट चरिकाेट हुँदै खाडीचौर सुकुटेसम्म। अब म यो खिम्ती खोला वारीबाट, वारी मतलब म रामेछापपट्टिबाट अहिले दोलखा जिल्ला प्रवेश गरिसकेको छु। मन्थलीबाट बीपी हाइवे हुँदै काठमाडौँ जाँदा चाहिँ जम्मा 126 किलोमिटर छ र बीपी हाइवे नखुलुन्जेलसम्म चाहिँ रामेछापबाट काठमाडौँ जाने यो मात्रै एउटा मात्रै बाटो थियो, दोलखा सिन्धुपाल्चोक हुँदै जाने। र यो बाटोको दूरी चाहिँ मन्थलीबाट कोटेश्वरसम्म ठ्याक्कै 181 किलोमिटर छ। आज चाहिँ म अराउन्ड 120-25 किलोमिटरको यात्रा गर्दैछु यहाँबाट। यो चाहिँ तामाकोशी नदी किनारको भोर्लेको पहर हो। यहाँनिर एउटा सानो छाप्रो छ। यो छाप्रोमा चाहिँ एक दम्पति व्यवसाय गरेर बस्नुहुन्छ। अहिले चाहिँ बन्द रहेछ, सायद खुल्ने बेला भएको छैन होला। मैले यहाँको एउटा विशेष भिडियो यो च्यानलको सुरुवातमै अपलोड गरेको छु, भोर्लेको पहरो भन्ने। त्यो तल डेस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँका बुढा बाजे बजैको कहानी एकदमै रोचक कहानी छ। यो चाहिँ 60 मेगावाटको खिम्ती हाइड्रो पावर प्रोजेक्टको स्टेसन। यो पहिलो प्राइभेट सेक्टरको हाइड्रो पावर पनि हो, 60 मेगावाटको, नर्वेजियन गभर्मेन्टले बनाएको। यता छ हाइड्रो पावरको स्टेसन जाने बाटो चाहिँ भित्रपट्टि। यो भित्ताबाट चाहिँ लगभग 1.5 किलोमिटरको सुरुङ छ भित्र पस्ने। त्यो सुरुङभित्र चाहिँ अन्डरग्राउन्ड टर्बाइन छ त्यहाँ। दोलखा र रामेछाप जोड्ने तामाकोशी नदीको पुल, वारीपट्टि किर्नेटार, पारीपट्टि देवीटार। अब म किर्नेटारबाट देवीटारतर्फ जाँदैछु रामेछाप। यो चाहिँ मन्थली नगरपालिका नै पर्छ। अब यहाँबाट केही अगाडि मिल्ती खोला भन्ने ठाउँ पुगेपछि लगभग 2-3 किलोमिटर होला, त्यहाँबाट फेरि दोलखा जिल्ला सुरु हुन्छ। यो चाहिँ देवीटार रामेछापको एउटा पुरानो बजार। देवीटारमा रहेको ट्रान्समिसन लाइन हो हाइड्रो पावरको। यसलाई खिम्ती 2 हाइड्रो स्टेसन भनिन्छ। यो चाहिँ अप्पर तामाकोशी, खिम्ती, गर्ज्याङ लगायतको यो एरियाका सबै हाइड्रो पावरहरूबाट उत्पादित बिजुली चाहिँ यहाँ आइपुगेर यो ट्रान्समिसन लाइन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। मन्थली नगरपालिका वडा नम्बर 13। यो चाहिँ रामेछापको उत्तर दोलखा सिमानाको यो अन्तिम बजार हो, अर्थात् अन्तिम बस्ती। यहाँबाट अब यो मिल्ती खोलाको पुल छ अनि सुरु हुन्छ दोलखा जिल्ला। यो मिल्ती खोला चाहिँ प्रसिद्ध सैलुङ क्षेत्रबाट आउने खोला हो, अत्यन्तै ठुलो छ। म प्रवेश गरेँ दोलखाको मेलुङ गाउँपालिका। यहाँ अगाडि एउटा ठुलो रुख छ, त्यो रुखको फेदमा चाहिँ देवीको मन्दिर छ। पूर्वी ब्लुज युट्युब च्यानलमा चाहिँ यो मन्दिरमा सेती देवी कि काली देवी भन्ने विवादको भिडियो हेरेको थिएँ मैले, बहुत रोचक थियो। यहाँबाट अगाडि अब शीतली अनि मालुखोला। शीतली भन्ने ठाउँमा आइपुगेपछि बाटो बन्द भेटियो। पुरै माथिबाट चाहिँ पहिरो लडेर बाटो अवरुद्ध भएको देखियो। हुन त अगाडि बाटोमा ट्रकहरू गाडीहरू रोकिराखेको देखेको थिएँ, सोधेर आउनुपर्ने रहेछ। यहाँ चाहिँ पहिलो गाँसमै ढुङ्गा। अब प्रतीक्षा गर्नुको विकल्प छैन। यो डोजर आएर यो बाटोको ढुङ्गा कति बेर पन्साउँछ त्यसपछि मात्रै अगाडि बढ्ने सम्भावना हुन्छ। अब यो वेट गरौँ। ए पुरै ठुलो ठुलो ढुङ्गा परै खसेर झरेर छ। सर कि आज राति हो बन्द भएको बाटो? ए के छ, डोजर मगाउनु भएको छ? हजुर, छिर्छ? गाह्रै होला त, ठोक्यो लास्ट त। ए भर्खर निस्केको, त्यसो भए त जान्छ कि ट्राई गर्नु पऱ्यो है। कता यताबाट जान्छ? बाइक चाहिँ छिर्छ अरे, बिस्तारै लान पर्यो। बाइक छिर्छ भन्ने कुरो आयो पुलिसबाट जानकारी। त्योभन्दा अगाडि पनि बाइक छिरेर छ, छिर्न चाहिँ हेरौँ, बिस्तारै ट्राई गरौँ। यहाँबाट हालत सजिलो चाहिँ छैन, धेरै ठुल्ठुलो ढुङ्गा खसेको रहेछ। ओ my God, यात्राको सुरुवातमै सङ्कटमा पर्यो नि त। छिर्न चाहिँ छिर्न कि यहाँ चाहिँ ठोकिन्छ कि जस्तो छ, एकदम साँघुरो रहेछ ठाउँ। छिर्यो छिर्यो, ओहो छिर्यो। I crossed the first hurdle of this way. एकदम डिफ्रेन्ट एक्सपिरियन्स। राति पहिरो लडेर बाटो बन्द रहेछ, मुस्किलले बाइक छिर्ने ठाउँ चाहिँ भेट्यो। अब यात्रा अगाडि बढ्दैछु, ठुला गाडीहरू त पछाडि रोकिए। अब यहाँबाट कसरी क्रस गर्ने भन्ने कुरो आयो। स्थिति अप्ठ्यारो अप्ठ्यारो छ, कताबाट जाने कताबाट जाने। पुरै बाटोमा त खोला बगिरहेछ, खोला निस्केला ननिस्केला बाइक। अब यहाँ समस्या चाहिँ त्यो छ, निस्किन नि सक्छ, बिचमा अड्क्यो भने त फेरि कसैको सपोर्ट छैन यहाँ, एक्लै पुरै एकान्त छ ठाउँ, मान्छेहरू कोही छैन। खासै धेरै ठुलो हडल त छैन, तर पनि फस्न सक्ने पोसिबिलिटी चाहिँ हुन्छ। जाउँ, निस्क्यो निस्क्यो, it's not a big deal. तर बाटो चाहिँ नि साँच्चीकै यात्रा अविस्मरणीय होला जस्तो छ। आज सोलो राइडमा छु, एक्लै छु, अलिकति मनमा डर चाहिँ हुने रहेछ, कतै बाइक फसिहाल्यो भने समस्या। बाटो पुरा बन्द जस्तै छ है, यहाँबाट गाडीहरू अहिले निस्किन सक्ने स्थिति एकदम नाजुक। यो माथिबाट पुरै पहिरो लड्या रहेछ। अब यहाँनिर खुट्टा टेक्दै बिस्तारै बिस्तारै हिँड्नुको विकल्प छैन, बाटोमै खोला बगिरहेछ अनि ढुङ्गाहरू गिटीहरू अत्यन्तै प्रशस्त। आज 2079 साउनको 20 गते यो मध्य बर्खाको बेलामा बाइकको यात्रा यस्तै हो। पानी एकदम भव्य परिरहेछ यो एरियामा, माथिबाट पुरै खोला आइरहेको रहेछ। अझै कति ठाउँमा डिस्टर्बेन्स बेहोर्नु पर्ने हो थाहा छैन। मालु खोला हो, यो खोलाले चाहिँ लगभग 10-15 दिन अगाडि मालु खोला बजारै पुरै क्षति हुने गरी बाढी आएको थियो। मेलुङ गाउँपालिका यहाँ वारिपट्टि यो खोला तरेर पारी गएपछि पुगिन्छ तामाकोशी गाउँपालिका। यो चाहिँ तामाकोशी नदीको सायद सबैभन्दा होचो पुल हो, नजिकै छ, पानीको नजिकै पुल। यहाँ पारिपट्टि गाडी ठेल्ने काम हुँदो रहेछ। यो चाहिँ मालु खोला बजार। यहाँ चाहिँ लगभग आजभन्दा 15 दिन अगाडि मालु खोलामा ठुलो बाढी आएर यो बजार तहस नहस बनाएको थियो। हामी देख्न सक्छौँ यहाँ घरहरू पुरेर अहिले त लगभग लगभग रिकभर हुने परिस्थितिमा रहेछ। यो पुरानो बजार, माछा खान पाइन्छ तामाकोशीको यहाँ लोकल, अहिले त बर्खाको बेला पाइँदैन। यो बजार पुरै सखा बनाएको थियो खोलाले। मालु खोला आज पनि पुरा बौलाएर आइरहेको रहेछ। सायद आज राति धेरै ठुलो पानी पऱ्यो यो एरियामा। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बाटोमा पनि पुरै सायद यो राति खोला पसेरै हुनसक्छ, पेबल्सहरू ढुङ्गा गेग्रानहरू नै छ। बाटो त पुरा हालत खराब, खोलामा हिँडेको कि बाटोमा हिँडेको थाहा नहुने रहेछ मेन हाइवेमा पनि। दोलखा जिल्लाको जफे भन्ने गाउँ, यो ठाउँलाई चाहिँ ठ्याक्कै डुँडे बजार भन्छन्, बाह्रविसे पनि भनेर चिनिन्छ। सानो बजार छ यहाँ। जफे कट्ने बेलामा चाहिँ कुहिरो लाग्न थाल्यो। यो बाटोमा कुहिरो लागेको अनुभूति भएको थिएन यति बेलासम्म। यहाँबाट चाहिँ हल्का पातलो कुहिरो लाग्दैछ। सायद माथि हाइटतिर चढेपछि अझ कुहिरोले छेक्छ होला मलाई। भिरकोट भन्ने ठाउँ आइपुगेँ। अहिले मौसम सफा छ, केही ठाउँमा हल्का घाम पनि लाग्न थालेको छ। अब यो भिरकोटमा सानो बजार कटेर हामी कालीदह हुँदै पुग्छौँ तामाकोसी। यो ठाउँलाई पहिला चाहिँ नयाँ पुल भनेर चिनिन्थ्यो, किनभने यो एरियामा कहीँ पनि सडक थिएन। यहाँ एउटा पुल बनेको थियो, नयाँ पुल भनेर चिनिने ठाउँ। तामाकोसीबाट चाहिँ अब डबल लेनको बाटो सुरु भयो। यो गत वर्ष मात्रै निर्माण सम्पन्न भएको बाटो, यसलाई चाहिँ हामी पुष्पलाल राजमार्ग भनेर चिन्छौँ। खाडीचौरदेखि जिरीसम्मै डबल लेनको भएको छ, तर अहिले पहिरो लडेर चाहिँ फेरि सिङ्गल लेनमा परिणत भएछ। यो भित्तापट्टिको त लेनमा राम्रोसँग गाडी चलाउन सक्ने अवस्थै छैन, पुरै माथिबाट चाहिँ पाखो भत्किएर झरेर बाटो आधी मात्रै बाँकी छ। यहाँ माथि फेरि अर्को एउटा सुन्दर वाटरफल देखियो। अहिले म चरिकोट मुनतिरको पिपल बोट भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ ठुलो घुम्ती छ अनि घुम्तीमा एउटा पिपल बोट छ, एकदम मार्जिनल पोइन्ट। यहाँबाट चाहिँ गौरीशङ्कर, तामाकोसी किनार क्षेत्रहरू देखिन्छ दायाँतर्फ। आज त पुरै बादल कुहिरो लागेको छ। यतापट्टि पारी देखिँदैछ फस्को गाउँ, यता पवटी गाउँ, तल किराँती छाप। हुन त यो गर्मीको बेला हो, तर म निकै हाइटमा आइसकेको छु। अहिले 1500 मिटरको हाइट कटिसकेँ यति बेला। त्यो कारणले गर्दा अब अलि जाडो जाडो हुन लागेको छ। सायद चरिकोट कटेपछि मुडेतिर पुग्दा त झन् निकै जाडो होला जस्तो छाड्छ। बस पार्क एरिया हल्का हल्का देखिने, चरिकोट बजार नदेखिने बेलामा आइयो। एकदम कुहिरो लागिरहेछ, तर बिहानदेखि यति बेलासम्म पानी चाहिँ परेको छैन। 8 बज्यो बिहानको। अब चाहिँ नि ठ्याक्क चरिकोट बजारमा एकछिन बसिन्छ अनि लागिन्छ। म यति बेला बस पार्क आइपुगेको छु चरिकोटको। 2059-60 सालमा 2 वर्ष चाहिँ म यही ठाउँमा बसेको पढ्दाखेरि। त्यति बेर बजार अत्यन्तै सानो थियो। यो अहिले देखिएको क्षेत्रमा त झन् एउटा पनि घरहरू थिएनन्, पुरै पाखो थियो, दुवैतिर पहरो जस्तो। अहिले घरहरू होइन दरबारहरू बनेका छन्। त्यसपछि म यति बेला आइपुगेँ चरिकोटको सातो बाटो। ल अब चरिकोट बजारबाट चाहिँ म मुडेतर्फ लाग्दैछु। यहाँ आइपुग्दा लगभग सुकुटेको लागि आधा बाटो लगभग लगभग भयो जस्तो लाग्छ मलाई। मैले मन्थलीबाट ठ्याक्कै 58 किलोमिटर पुरा गरेको छु चरिकोट बजार आइपुग्दा। यो चाहिँ चरिकोटभन्दा केही अगाडि आइसके पछाडि काठमाडौँ जाने अनि कालिन्चोक भगवती मन्दिर जाने, सैलुङ जाने बाटो छुट्टिने रहेछ। यहाँबाट दायाँतर्फ कालिन्चोक मन्दिर, बायाँतर्फबाट सैलुङ जाने बाटो रे। म चरिकोटबाट लगभग 3-4 किलोमिटर अगाडि आइपुगेको छु अहिले, यो मकैबारी भन्ने ठाउँ।
दोलखाको चरङ्गे खोलामा। तपाईँ र म किन छौँ भने तपाईँ अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ मसँगै यो भिडियो मार्फत यात्रामा हुनुहुन्छ। यसलाई चर्णावती पुल भनिन्छ, हामी चरङ्गे खोला भनेर चिन्छौँ। यता गएर हेरौँ है त एकचोटि यो खोलाको सुन्दरता। यहाँ चाहिँ दुईवटा खोला आउँछ, यहाँबाट एउटा, यताबाट एउटा। पहिला चाहिँ यो बाटो बनाउँदाखेरि यो दुइटै खोलामा सिमेन्ट ढलान गरेर एकदम स्टेप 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 बनाइएको थियो र दुवैतिरबाट एकदम आकर्षक छाँगाहरू झर्थ्यो। अहिले चाहिँ अब धेरै वर्ष भयो, दशकौँ भएको कारणले गर्दाखेरि यो खोलामा आउने बाढीले कटान गरेर प्राय संरचनाहरू भत्केको छ। तैपनि अझै पनि सुन्दर चाहिँ त्यहाँ दृश्यहरू देखिन्छ छाँगाको। दुईवटा खोला मिसिएको ठाउँ, त्यसपछि यो गएर तल चरङ्गेमा तामाकोशी नदीमा मिसिन्छ। बिपी हाइवे खुल्नुभन्दा अगाडि, मतलब 2070 सालभन्दा अगाडि चाहिँ रामेछापबाट हामी यही बाटो हुँदै काठमाडौँ जान्थ्यौँ। त्योभन्दा अगाडि त अझ लामो यात्रा तय गर्नु पर्थ्यो, पुरै लामो गाडी, अगाडि र पछाडि दुईवटा ढोका भएको गाडी। अनि बिहान खिम्तीबाट मन्थलीबाट गाडी चढ्यो भने रात परेपछि मात्रै काठमाडौँ पुगिन्थ्यो। मन्थलीबाट ठ्याक्कै कोटेश्वर चोकसम्म यो बाटोबाट जाँदाखेरि 181 किलोमिटर छ भने मन्थलीबाट खुर्कोट हुँदै जाँदाखेरि चाहिँ कोटेश्वर पुग्नलाई 126 किलोमिटर मात्रै छ। बोच भन्ने ठाउँ, यसलाई बोच कृषि भनेर चिनिन्छ। यहाँ चाहिँ एउटा बागवानी केन्द्र छ। यो चिसो क्षेत्रमा हुने बागवानीहरूको केन्द्र, बगैँचा, फलफुल, तरकारी अनि विभिन्न वनस्पतिहरूको चाहिँ प्रयोगशाला हो यो। अब यहाँबाट हामी अझ उचाइतिर चढ्छौँ, खरीढुङ्गातिर। खरीढुङ्गाको हाइएस्ट पोइन्टमा पुगेपछि फेरि झरिन्छ मुडे हुँदै सुनकोशी किनारतर्फ। यो चाहिँ हलहले भन्ने ठाउँ। यहाँ एउटा दुःखद घटना घटेको थियो धेरै वर्ष अगाडि, लगभग मेरो विचारमा 59मा हो या 60मा हो। यहाँ चाहिँ एका बिहानै चरिकोटबाट काठमाडौँ जाँदै गरेको बसमा चाहिँ बम ब्लास्ट भएको थियो। त्यहाँ ल्यान्डमाइन ओछ्याएको रहेछ अनि त्यहाँ चाहिँ मान्छेहरू पनि मरेको थियो। हामी चरिकोटमा थियौँ, हेल्थ कोर्स गरिरहँदाखेरि त्यो रेस्क्यु टिमको मेम्बर म पनि थिएँ। अनि यो बस्ती चाहिँ यहाँ एउटा जडीबुटी प्रशोधन केन्द्र छ है। यहाँनिर यो हिमाली जडीबुटीलाई प्रशोधन गर्ने केन्द्र चाहिँ छ होइन, थियो भन्नु पऱ्यो, भत्काइसकेको रहेछ अहिले। यो प्रशोधन केन्द्र उठिसकेको रहेछ धेरै अगाडि। म त धेरै भन्नु आएको, योभन्दा अगाडि लगभग मेरो विचारमा 2070मा होला यो बाटोमा बाइक राइड गरेको थिएँ। हामी चाहिँ यति बेला खरीढुङ्गा भन्ने ठाउँ प्रवेश गऱ्यौँ। यहाँबाट चाहिँ यो तल्लो हिमाली क्षेत्रको मार्जिनल पोइन्ट आइपुग्यो। यो चाहिँ खरीढुङ्गाको सानो बजार। एकदम चिसो हुन्छ यहाँ, हिउँदो महिनामा हिउँ पनि पर्छ। सडकले सबै विकासका सम्भावनाहरूको ढोका खोल्दो रहेछ। पहिलो पूर्वाधार भनेको त सडकै जस्तो देखियो सबै ठाउँमा। ल, चलचित्र नगरी रे यहाँनिर चाहिँ एउटा के भन्छ फिल्म सिटी बन्दैछ। यो माथि डाँडातिर कता हो, जङ्गलतिर डाँडातिर यहाँनिर गेट बन्दै रहेछ एउटा। यो फिल्म सिटी चाहिँ धेरै वर्ष अगाडि निर्णय भएको, अन्डर कन्स्ट्रक्सन होला सायद। यहाँ म्यापहरू पनि देखाइरहेछ। अन्तर्राष्ट्रिय चलचित्र नगरी आयोजना रे। 6.5 किलोमिटर भनेपछि अलि माथि नै रहेछ है, 6.5 किलोमिटर यहाँबाट माथि। यहाँबाट चाहिँ खरीढुङ्गा अर्थात् म्याग्नेसियमको खानी भएको पाटन सुरु भयो। यहाँ चेकपोस्ट छ एउटा, पुलिस चेकपोस्ट। अब यहाँबाट आयो एकदम खुल्ला जमिन, अत्यन्तै रमाइलो ठाउँ। यहाँ धेरैवटा फिल्महरू पनि सुटिङ भएको छ पहिला, अहिले पनि हुन्छ होला सायद नेपाली फिल्महरू। हुन त यति रिमोट एरियामा आएर प्रायः सुटिङ गरिँदैन, त्यही पनि यो ठाउँ एकदमै सुन्दर छ, खाली छ, जङ्गल छैन, रुख छैन, एकदम पुरै पाटन। खरीढुङ्गा म्याग्नेसियम, हामी यहाँ अलिअलि म्याग्नेसियम उद्योगको यो संरचनाहरू पनि देख्छौँ यहाँनिर। यो चाहिँ ठ्याक्कै क्रसर उद्योग जस्तो छ। अब लगभग मेरो विचारमा 30 वर्ष अराउन्ड भइसक्यो होला यो बन्द भएको, ठ्याक्कै टाइम त थाहा भएन। तथापि समग्रमा एकदम सुन्दर ठाउँ छ। हिउँदोको बेलामा त पुरा यहाँ हिउँ पर्छ अनि पर्यटकहरू चाहिँ आउने गर्छन् यहाँ हिउँ खेल्नलाई काठमाडौँबाट, चरिकोटबाट, अरू अरू ठाउँहरूबाट। ल हेर्नुहोस् यहाँ अब कुहिरो लाग्यो, मौसम बदली त्यस्तै मजाले हुन्छ अनि एकदम पुरा खुल्ला ठाउँ छ, चौर। अहिले बिहानको लगभग 10:30 भयो। खरीढुङ्गा आइपुग्ने बित्तिकै मौसम खुल्ला नै थियो, एक मिनटभित्र पुरै कुहिरोले ढाक्यो यो क्षेत्र। धन्न एक दुईवटा फोटो ठिकै ठिकै खालको खिच्न मिल्यो। फोटो खिच्दा खिच्दै पुरै कुहिरोले ढाक्यो, भने जस्तो सुन्दर फोटो खिच्न मिलेन, पुरै कुहिरोले ढाकेको छ, भिजिबिलिटी एकदम कम भइसक्यो। यो क्षेत्रको जङ्गलमा चाहिँ एकदम यो फागुन चैततिर गुराँस ढकमक्क फुल्छ। गुराँस पनि थरी थरीको विभिन्न रङको, सेतो चिमालदेखि लिएर लगभग 10वटा भन्दा बढी रङका चाहिँ गुराँसका फुलहरू फुल्छन् यो छेउछाउको जङ्गलमा। अनि हिउँदो महिनामा पुरै हिउँले ढाक्छ, बहुत रमाइलो ठाउँ छ। यो चाहिँ दोलखा र सिन्धुपाल्चोक जिल्लाको सिमाना, यहाँ एउटा गेट छ। यो गेट क्रस भएपछि हामी प्रवेश गर्छौँ सिन्धुपाल्चोक जिल्ला। मूर्तिहरू राखिएको छ बुद्ध धर्मसँग सम्बन्धित। अब सिन्धुपाल्चोक आइपुग्यो। मुडे बजार छ नजिकै। यहाँबाट यता देब्रेतर्फ चाहिँ मागा देउराली भन्ने ठाउँ हुँदै त्यो भन्ज्याङ हुँदै सैलुङ जान सकिन्छ। काठमाडौँबाट सैलुङ जानका लागि यो सायद मेरो विचारमा सबैभन्दा सिधा बाटो। अहिले त बर्खाले बाटो हालत खराब होला। यो मुडे चरिकोट सडक खण्डको हालत हेर्दाखेरि यस्तो बैराग लाग्यो मलाई। यो लगभग गत वर्ष मात्रै पिच भएको बाटो हो, तर पुरै बाटो चाहिँ कच्चीभन्दा पनि हालत खराब भएर बिचबिचमै भाँसिएर हालत खराब भएको छ। यो कस्तो क्वालिटीको विकास हुन्छ नेपालमा, म छक्क परेँ। यो मुडे बजार इतिहासकालमा हामीले खाना खाने ठाउँ। यहाँ चाहिँ छुर्पी र आलु चाहिँ यति धेरै भण्डार रहेछ, अनि खरीको सामानहरू पनि बेच्न राखेको छ। छुर्पी नै छुर्पी, बुके लगाएको लेखको आलु सायद अहिले त महँगै होला यो क्षेत्रमा पनि। एकदम धेरै होटलहरू छन्, अहिले पनि चल्तीमै छ। हामी त यो बाटो अहिले हिँड्न छोड्यौँ काठमाडौँ यात्राको लागि। एकदम गजब ठाउँ, चिसो खाना चाहिँ मजाले रुच्ने, अलि सानो खालको होटलमा छिरेर खाना खाने। यो ठुलो होटलमा त त्यति राम्रो हुँदैन, अलि तलै झरौँ के अरे। यो हामीले पुरानो होटल यहाँ खाना खाएको, यहीँ रोक्नु पर्यो। के के छ आइटम? चाउमिन, मोमो, अन्डा, सुकुटी।
मुडेको अलिसा होटलमा खाना खाँदैछु म अहिले। खाना आयो एकदम। यहाँ चाहिँ पहिला पहिला गाडीमा हिँड्दा पनि गाडी जहाँ रोके पनि यहीँ आएर खाना खान्थेँ।
आज बिहानदेखि मौसमले साथ दिइरहेछ, पानी परेको छैन, घाम पनि त्यस्तो लागेको छैन, बादल लागिरहेछ। अब यो मुडेको जस्तो हाइटमा यदि बेलासम्म पानी परेको छैन भनेपछि यहाँभन्दा उँधो झरेपछि पक्कै पनि पानीले नभेट्ला भन्ने हो। सुकुटे पुग्न यहाँबाट 36 किलोमिटर बाँकी छ। अरू समग्रमा ठिक छ। तलतिर मौसम खुल्दै गएको जस्तो देखिन्छ हेर्दाखेरि, माथि माथि हाइटमा मात्रै अलि बादल छ। यो ठाउँ हो सिन्धुपाल्चोकको सिलढुङ्गा भन्ने ठाउँ। राम्रो बजार छ यहाँ। यो सिलढुङ्गाबाट यता दायाँतर्फ चाहिँ सायद पारी यो तौथली भन्ने ठाउँ जाने बाटो हो जस्तो लाग्छ। अब चाहिँ हाइटबाट बिस्तारै म ओह्रालो झर्दैछु। मुडेबाट लगभग 10 किलोमिटर जति तल आइसक्यो। गाडी त हुइकेर आउँछ त हौ। यो मुडेको उकालो भनौँ या मुडेको ओह्रालोलाई चाहिँ 22 घुम्ती भनेर पनि चिनिन्छ। मुडेदेखि खाडीचौरसम्म 22वटा चाहिँ पुरै you turning भनौँ है, पुरै गोला घुम्तीहरू छन्। 22वटा घुम्ती पार गरेपछि मात्रै मुडे पुगिन्छ, अर्थात् मुडेबाट खाडीचौर झरिन्छ। अराउन्ड 60 सालभन्दा अगाडि चाहिँ यो बाटोमा दुईवटा ढोकावाला ठुला ठुला गाडी चल्थे। अनि यो मुडेको उकालोमा चाहिँ ड्राइभर र खलासी दुइटै मिलेर स्टियरिङ घुमाउने गरेको देखाएको थिएँ मैले, किनभने पहिला हाइड्रोलिक स्टियरिङ आउँदैन थियो, टर्बो इन्जिनहरू पनि हुँदैन थियो गाडीमा, त्यही भएर टर्निङ काट्न नसकेर ड्राइभर खलासी दुइटै मिलेर मरिमरि स्टियरिङ घुमाउँथे यो बाटोमा। अहिले त त्यो समय छैन, आधुनिकता आइसक्यो, मेसिनहरू अपग्रेडेड भए, सजिलै गाडी चलाउन सकिन्छ, बाटो पनि डबल लेनको भयो। यहाँबाट उँधो चाहिँ अब सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका सुरु भएछ। अब न्यानो हुन थालिसक्यो तलतिर। म मुडेबाट धेरै तल आइसकेँ, लगभग यो ओह्रालोको आधा बाटो कटिसकेको छु। अनि गाडी पनि खासै चाप छैन, बाटो खाली खाली जस्तै छ, अहिले प्रेसर छैन, घाम पनि लाग्यो यति बेला, एकदम न्यानो फिल भइरहेछ। सायद अब खाडीचौरतिर पुगेपछि त घाम लाग्यो भने निकै गर्मी हुन्छ होला। खाडीचौरको करिब करिब धेरै नजिकै आइपुगिसक्यो। यहाँ डिलमा पुगेर हेरौँ एकचोटि है दृश्यहरू। खेला यहाँनिर चाहिँ एकदम सुन्दर ठाउँ आइपुग्यो। यो तल एउटा यहाँ तलाउ देखिन्छ अनि उतापट्टि छ सुनकोशी। यो तलाउ चाहिँ सुनकोशी जलविद्युत आयोजनाको रिजर्भायर ट्याङ्की, ठुलो नहर आएको छ माथिबाट, अनि यो रिजर्भायरमा पानी बस्छ र हिउँदको बेलामा चाहिँ पानी कम भएको बेलामा चाहिँ त्यही पानी पठाएर बिजुली निकालिन्छ। यो सुनकोशी पुल भएको ठाउँमा आइपुगेँ। ल यो प्रतीकलाई भेट्यो, मेरो दोस्ता साथी, के छ हाल?
जस खुसी लाग्यो यार। जनरली चाहिँ काठमाडौँ छु भन्ने रहेछ कि।
ठिक छ, राम्रो। यो काठमाडौँको नजिकै छ नि त। यो चाहिँ सुनकोशी नदीको पुल। अब यहाँबाट दायाँतर्फ चाहिँ कोदारी जाने बाटो अर्थात् चाइना बोर्डर जाने बाटो, बाह्रबिसे जाने बाटो, यता बायाँतर्फ चाहिँ काठमाडौँ जाने बाटो। यहाँ चाहिँ प्राय चाइनाकै खासाको सामानहरूका पसलहरू छन्, खेलौना, इलेक्ट्रोनिक ग्याजेट्सहरू अनि यो ब्ल्याङ्केटहरू एकदम चल्तीको ठाउँ। अनि माछा चल्ती हुन्छ यहाँ प्राय। अरनिको हाइवे र पुष्पलाल हाइवेमा जाने केही गाडीहरूले यहाँ खाना खुवाउँछन्। यो रुटमा प्राय खाना खाने ठाउँ भनेको मुडे र यही खाडीचौर हो। बाटोको तल्लोपट्टि पनि माथिल्लोपट्टि पनि ठुला ठुला केराका झ्याङहरू। यो एरियामा चाहिँ केरा एकदम धेरै राम्रो उत्पादन हुन्छ। पहिला पहिला यो बाटो हिँड्दाखेरि यो पारिपट्टि जङ्गलमा वन केरा पनि बाक्लै देख्ने गरेको थिएँ मैले। यसरी चाहिँ व्यावसायिक खेती गरेको चाहिँ कम कमै देखिन्थ्यो, तर अहिले चाहिँ सायद यो व्यावसायिक खेती नै भएको छ यहाँ एकदम धेरै सङ्ख्यामा। अहिले हामी आइपुग्यौँ बलेफी बजारमा। यहाँ पुल छ एउटा, बलेफी गाउँपालिका पर्दो रहेछ पछाडि। यो चाहिँ बलेफी खोला एउटा नदी बराबरकै छ, सुनकोशीमा मिसिने एउटा प्रमुख खोलो। यो पारिपट्टि चाहिँ बलेफीको घाट, एकदम सुन्दर घाट, सुनकोशी र बलेफी मिसिएको ठाउँ। बलेफी खोला वल्लो, सुनकोशी नदी पल्लो, उत्रै उत्रै देखिन्छ प्रवेश गर्ने ठाउँमा चाहिँ। बायाँतर्फ चाहिँ सुकुटे बिच रिसोर्ट, यहाँबाट छ प्रवेशद्वार। यहाँ चाहिँ राफ्टिङ बोटिङ गर्ने सुविधा भएको ठाउँ। योभन्दा अघिल्लो पटक एउटा प्रोग्राममा आएर बसेको थिएँ म सुकुटे बिच रिसोर्टमा। यसपटकको प्रोग्राम चाहिँ हुँदैछ भोटेकोशी रिसोर्टमा, अलिकता अगाडि छ, लगभग यहाँबाट अब 1 किलोमिटर। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहोला, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, आफ्नो फेसबुक इन्स्टाग्राममा सेयर गरिदिनु होला ताकि अरूले पनि यो ट्राभल भिडियो हेर्ने अवसर मिलोस्। तपाईँहरूलाई आगामी दिनमा यो च्यानलबाट आउने यस्तै रोचक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेलमा क्लिक गरिदिनु भयो भने तपाईँको मोबाइल वा ल्यापटप कम्प्युटरमा चाहिँ जानकारी आउनेछ मैले जुनसुकै बेला भिडियो पोस्ट गर्न साथ। देखिँदैछ भोटेकोशी बिच रिसोर्ट, यही हो रिसोर्ट। उताबाट प्रवेश गर्ने, उताबाट भनेको यतै कताबाट, यहीँबाट हो कि कताबाट हो भोटेकोशी बिच रिसोर्ट होइन, Bhotekoshi beach organic coffee lassi, यहीँबाट भित्र प्रवेश गर्ने हो। हाम्रो ब्यानर पनि लागिसकेको रहेछ यहाँ।
प्याब्सन बागमती प्रदेश कार्य समिति भनेर। अब यसलाई पार्किङमा राखौँ अलिकति शीतल ठाउँमा। ल, finally we are to the location.